नेताले प्रश्न रोज्न सक्नुहुन्छ।
क्विज सुरु भएको छ।
लकी नम्बर 7, 7 नम्बरको प्रश्न तपाईको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। यो कुनै एउटा भनाइ रहेको छ, यो भनाइ भन्ने व्यक्तिको तपाईँले नाम भन्नुपर्ने हुन्छ, ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ, स्याबास छोरा, त धन्य छस्, तैँले बाबु आमाको मात्र होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त त जस्तो हुनु भन्ने भनाइ कसको हो? समय सुरु।
ग्रुप सी तल आइसक्यो है त्यहाँ क्वेसन।
समूह 4 मा गएको छ। समूह 5
नगर्ची बुढा।
गलत भएको छ। समूह 6 महेन्द्र आदर्श मा.वि।
धर्मपाशा।
गलत जवाब। र समूह 7 सिद्ध मा.वि पनि पास भइसकेपछि यो प्रश्न जान्छ बाहिर। अडियन्स पनि पास भएको छ, यो अतिथितिर जान्छ। स्याबास छोरा, त धन्य छस्, तैँले बाबु आमाको मात्र होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त त जस्तो हुनु भन्ने भनाइ माधव राज जोशीको रहेको थियो। शुक्रराज शास्त्रीका बुवा हुनुहुन्छ उहाँ, शहीद शुक्रराज शास्त्रीका बुवाले यो भनाइ उहाँले आफ्नो छोरालाई भन्नुभएको थियो। यो दिवससँग सम्बन्धित प्रश्न हो। प्रश्न यस प्रकार रहेको छ, 3 नम्बरको प्रश्न तपाईँको लागि, विश्व शौचालय दिवस कहिले मनाइन्छ?
नोभेम्बर 19।
सही जवाब। खाता खोल्न सफल हुनुभएको छ समूह 2बाट। कृपया ताली त बजाइदिनुहोस्। खाता खोल्न सफल हुनुभएको छ। प्रश्न रोज्ने पालो समूह 3 को।
कति?
प्रश्न नम्बर 2, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ?
टाइम पुरै छ है।
3 सेकेन्ड बाँकी।
राष्ट्रिय झण्डा दिवस।
समय सकिएको छ र पास हुन्छ समूह 4लाई।
असोज 2।
गलत। समूह 5।
चैत 13।
गलत जवाब। समूह 6 महेन्द्र आदर्श।
माघ 15।
गलत जवाब। समूह 1, समूह 2 र यो जान्छ अडियन्समा बाहिर। नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? यसको सही जवाब रहेको थियो पुस 1 गते।
हवस्।
प्रश्न रोज्ने पालो समूह 4 को।
राइटिङ वान।
10।
गगनमै हिँड्छ गगनमै घर, बिहान हुन्छ एकातिर साँझ अर्कोतिर सर, के हो? गगनमै हिँड्छ गगनमै घर, बिहान हुन्छ एकातिर साँझ अर्कोतिर सर, के हो? समय सुरु।
Bluetooth disconnected.
Ram.
गलत जवाब।
सूर्य।
सही जवाब। र खाता खोल्न सफल भएको छ समूह 5 र प्रश्न रोज्ने पालो पनि समूह 5ले।
55।
55।
यो प्रश्न सबैले टिप्नु होला, किनकि फेरि प्रश्न रिपिट गर्दा भन्दा पनि पहिले टिप्नु भने सजिलो हुनेछ। सबैलाई समय पछाडिको समूहलाई एकदमै कम समय हुने भएको हुनाले ख्याल गर्नुहोला। प्रश्न गणितको अनुपातसँग सम्बन्धित छ। 25 पैसा र रु 2 को अनुपात कति हुन्छ? समय सुरु। 25 पैसा र रु 2 को अनुपात कति हुन्छ? एकदमै सजिलो प्रश्न, यो अनुपातको गणितसँग सम्बन्धित प्रश्न हो। गलत जवाब। यो पास हुन्छ समूह 6लाई। अनुपात आन्सर गर्नुपर्ने हुन्छ। समय सकिएको छ, यो पास हुन्छ समूह 7लाई। 1:8 राइट आन्सर, एकदमै सही जवाब रहेको थियो। प्रश्न रोज्ने पालो समूह 6 को। 13 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला।
प्रश्न यस प्रकार रहेको छ, खानेपानी शुद्ध पार्ने सबैभन्दा सरल घरेलु विधि कुन हो?
पानीलाई उमाल्ने।
सही जवाब पानी उमाल्ने एकदमै सही जवाब रहेको थियो। प्रश्न रोज्ने पालो समूह 7 सिद्ध महावीको। प्रश्न नम्बर 20 तपाईको लागि यस प्रकार रहेको छ। विद्यालयमा 3 तारा पद्धति 3 स्टार एप्रोच केसँग सम्बन्धित रहेको छ?
विद्यालय सरसफाइसँग।
यो पास हुन्छ समूह एकलाई।
टोटल सेनिटेसन सबैका लागि दिगो खानेपानी
समूह 4।
दिगो खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी।
के अरे?
दिगो खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी।
6 सूचक। स्वास्थ्य र सरसफाइ।
बाहिर।
टोटल सेनिटेसन रियुज रिसाइकल।
यसको सही जवाब रहेको थियो विद्यालयमा सरसफाई, स्वास्थ्य र स्वच्छता वाससँग सम्बन्धित रहेको छ 3 स्टार पद्धति। तपाईँहरूले कसैले भनेको 1 स्टारसँग सम्बन्धित थियो भने कसैले भनेको 2 स्टारसँग सम्बन्धित थियो। हामीले 3 स्टार सोधेका थियौँ। 21 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र कहिले घोषणा गरिएको थियो? यसलाई विक्रम सम्वतमा।
विक्रम सम्वत 2076 असार 13 गते।
गलत जवाब समूह 2।
सन् 1976 असोज 25 गते।
गलत जवाब समूह 3। समूह 4।
विक्रम सम्वत 2068 जेठ 15।
गलत जवाब समूह 5।
विक्रम सम्वत 2077 असार 15 गते।
गलत। समूह 6।
विक्रम सम्वत 2072 असोज 2 गते।
गलत जवाब। बाहिर।
विक्रम सम्वत 2076 साल
2076 असार 13 गते।
गलत।
असोज बाबुले अलिक ठिक भने क्या नि।
असोज 13 गते।
2076 साल असोज 13 गते यसको सही जवाब रहेको थियो। उद्देश्य के लिनु उडी छनु चन्द्रै, यो भनाइ कसको हो? लक्ष्मी प्रसाद देवकोटा सही जवाब। महाकवि लक्ष्मी प्रसाद देवकोटाको यो भनाइ रहेको थियो। प्रश्न रोज्ने पालो समूह 3 को।
प्रश्न नम्बर 8। 8। प्रश्न नम्बर 8।
प्रश्न यस प्रकार रहेको छ, हाल नेपाल सरकारको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री को हुन्?
महावीर।
महावीर पुन सही जवाब। एकाडेमीले रोजेको छ प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा पाइने 5 प्रकारका माटोहरूमध्ये कृषि उत्पादनका लागि सबैभन्दा उत्तम माटो कुन हो?
मलिलो।
गलत जवाब पास हुन्छ यो समूह 5 देउरालीलाई।
पागो माटो।
गलत जवाब पास हुन्छ महेन्द्र आदर्श माविलाई।
कमेरो माटो।
गलत जवाब पास हुन्छ सिद्ध माविलाई। गलत जवाब यो पास हुन्छ समूह 1लाई। तलैया माटो सही जवाब, एकदमै सही जवाब रहेको थियो। प्रश्न रोज्ने पालो समूह 5 को देउराली मावि।
15।
प्रश्न नम्बर 15।
विज्ञानसँग सम्बन्धित प्रश्न हो यो। चालकले मादक पदार्थ खाए नखाएको पत्ता लगाउन प्रयोग गरिने उपकरणलाई के भनिन्छ? मेसिनको नाम।
पास।
पास भएको छ।
पास।
यो जान्छ समूह 5 6लाई, महेन्द्र आदर्शलाई।
पास।
समूह 7 सिद्ध माविलाई।
ल मिलाइसक्यो, केटीले मिलाइसक्यो।
ब्रेथलाइजर सही जवाब, एकदमै सही जवाब रहेको थियो।
11।
11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिवससँग सम्बन्धित प्रश्न हो यो। प्रश्न यस प्रकार रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ?
विश्व पानी दिवस कहिले मनाइन्छ? समय सुरु।
अक्टोबर 15।
गलत जवाब। सिद्ध मा.वि।
मार्च 22।
मार्च 22 सही जवाब। प्रश्न रोज्ने पालो पनि सिद्ध माविकै। प्रश्न नम्बर 5, यो कानुनसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न हो, एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। नेपालको वर्तमान कानुनी व्यवस्था अनुसार विवाह गर्न केटाकेटीको न्यूनतम उमेर कति वर्ष पुग्नु पर्दछ? 20 वर्ष सही जवाब। 27 नम्बरको प्रश्न दिमाग खियाउने खालको प्रश्न रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ। एबी होइन सी अगाडि, राजा होइन रानी पछाडि, के हो? गलत जवाब। यो पास हुन्छ समूह 2लाई। समय सकेको छ, यो पास हुन्छ समूह 3लाई। नेपाल राष्ट्रिय मा.वि।
सिरानी।
सिरानी राइट आन्सर। एबी होइन सी अगाडि, राजा होइन रानी पछाडि, सी रानी। ध्यान दिएर सुन्नुहोला। दिगो विकासका लक्ष्यसँग सम्बन्धित प्रश्न रहेको छ। स्वच्छ पानी र सरसफाई सम्बन्धी लक्ष्य समेटिएको दिगो विकासका 17वटा लक्ष्यमध्ये कति नम्बरको लक्ष्य हो?
15।
15 नम्बरको लक्ष्य गलत जवाब। पास हुन्छ समूह 3 नेरा माविलाई।
12।
12 नम्बर गलत जवाब। समूह 4 ब्राइट
7।
गलत जवाब। समूह 6 लक्ष्य नम्बर 6 सही जवाब रहेको छ।
6। 33। 33।
33 नम्बरको प्रश्न तपाईँको लागि। 33 कि 32?
33, 3 3 33।
33 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सामाजिक विषयमा पढेको प्रश्न रहेको छ। क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश कुन हो?
Maldives.
Maldives right answer, correct answer रहेको थियो। एक पनि समसामयिक विषयमा रहेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार रहेको छ। बालेन्द्र शाह कहिले नेपालको प्रधानमन्त्री पदमा नियुक्त भएका थिए? नेपालीमा पुरै मिति भन्नुहोला।
पुरा मिति।
विक्रम सम्वत 2082 12 महिना 13 गते।
सही जवाब 2082 साल चैत्र 13 गते सही जवाब रहेको थियो।
ताली।
भाग्यमानी देश भनेर कुन देशलाई चिनिन्छ? समय सुरु।
ब्राजिल।
गलत जवाब। यो पास हुन्छ महेन्द्र आदर्श माविलाई।
चाइना।
गलत जवाब। पास हुन्छ सिद्ध माविलाई।
नेपाल।
गलत जवाब। समूह 1
स्विजरल्यान्ड।
गलत। समूह 2
जापान।
गलत जवाब। समूह 3
लिबिया।
गलत जवाब। समूह 4
अमेरिका।
गलत जवाब। र यो जान्छ अब हामीले 5बाटै सोधेका थियौँ प्रश्न बाहिर।
अस्ट्रेलिया। अस्ट्रेलिया।
अस्ट्रेलिया। हाम्रो भिडियोग्राफरले सही जवाब दिनुभएको छ। कृपया उहाँलाई चक्लेट दिनुहोला। अस्ट्रेलिया सही जवाब रहेको थियो। प्रश्न यस प्रकार रहेको छ। What is the correct spelling of English word psychology?
Psychology.
PSYCHOLOGY।
सही जवाब। ताली। अब मैले भन्नु प्रश्न यस प्रकार छ। हात्ती छ जङ्गल छैन, संसार डुल्छ खुट्टा छैन, के हो?
साइबोनट।
गलत जवाब। यो पास हुन्छ समूह 1लाई। सही जवाब।
सही गर्नु सकिएन।
सिद्ध माविलाई एकदमै ठुलो हतारियाले घाटा लाग्न गयो। 51, 51 नम्बरको प्रश्न तपाईँको लागि एकदमै लकी प्रश्न परेको छ, ध्यान दिएर सुन्नुहोला। नेपाली राष्ट्रिय गानका रचनाकार को हुन्?
ओहो,
प्रदीप कुमार राई सही जवाब। ब्याकुल माइला भनेर पनि हामी चिन्छौँ। प्रश्न रोज्ने पालो समूह 2 को शान्ति सुन्दर मा.वि।
18।
18 नम्बरको प्रश्न रोज्नु भएको छ। 18 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। लामखुट्टेबाट सर्ने डेङ्गु रोगको मुख्य वाहक कुन जातको लामखुट्टे हो? कुन पर्छ? पास भएको छ। यो जान्छ समूह 3लाई। पास। यो जान्छ ब्राइट ह्युमनलाई।
पोथी।
यो जान्छ समूह 5लाई।
एडस जातको।
सही जवाब एडिस जातको लामखुट्टेले यो डेङ्गु रोगलाई सार्ने काम गर्दछ।
एडिस इजिप्टाई।
सही जवाब रहेको थियो। प्रश्न रोज्ने पालो समूह 3 नेपाल राष्ट्रिय माविको।
30।
प्रश्न नम्बर 30 तपाईँको लागि। तनक तनक तन्किएर बल गरी तान, पुच्छर दुई भए पनि 6वटा छ कान, के हो? 10 सेकेन्ड बाँकी। यो प्रश्न जान्छ समूह 4लाई ब्राइट ह्युमन। तनक तनक तन्किएर बल गरी तान, पुच्छर दुई भए पनि 6वटा छन् कान, के हो? गाउँखाने कथा हो यो। समय सकिएको छ। यो पास हुन्छ समूह 5लाई।
पानी र लौरी।
गलत जवाब। यो पास हुन्छ महेन्द्र आदर्शलाई।
पास।
यो जान्छ समूह
मानिसले गोरु जोत्यो।
मानिसले गोरु जोतेको सही जवाब। हली र एक हल गोरु, गोरुका दुईवटा पुच्छर हुन्छन् र हली र दुईटा गोरुको 6वटा कान हुन्छन्। तनक तनक तन्केर तान्नुपर्ने हुन्छ गोरुले। विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ?
जुन 11।
समय सुरु भइसकेको छ। फेरि एकपटक।
जुन 11।
जुन 11 रे।
जुन 11 गलत जवाब। यो पास।
जुन 5।
जुन 5 सही जवाब। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो?
2048।
गलत।
पास।
समूह पास हुँदै निराज हुँदै।
1992 AD।
समूह 2, समूह 3, समूह 4 बाहिर।
Pass.
82 कार्तिक 17 गते।
नजिक नजिक छ, कसले भन्न सक्छ? 2082 कार्तिकसम्म ठिक छ। 17 पनि एकदम नजिक छ। अब त्यसको दायाँ बायाँ अलिकति घुमाउँ। गलत जवाब। यसको सही जवाब रहेको थियो विक्रम सम्वत 2082 कार्तिक 24 गते।
13 24।
प्रश्न यस प्रकार छ, रु 800मा किनेको सामान 12% नाफा खाएर कुनै व्यापारीले बेच्छ भने उसको खुद नाफा कति हुन्छ? प्रश्न पुनः एकपटक, रु 800मा किनेको सामान 12% नाफा खाएर कुनै व्यापारीले बेच्छ भने उसलाई कति रुपैयाँ नाफा हुन्छ? समय सुरु।
96 रुपियाँ।
रु 96 एकदमै सही जवाब रहेको थियो। डिआरआर को पुरा रूप के हो? विपदसँग सम्बन्धित टर्म हो यो डिआरआर। डिआरआर को पुरा रूप के हो? समूह 2, समूह 3, समूह 4,
पास।
समूह 5,
पास।
समूह 6 बाहिर।
पास।
Disaster risk reduction.
Disaster risk reduction सही जवाब। चक्लेट दिनुहोला।
ल त।
युनिभर्सल डोनर भन्नाले कुन रक्त समूहलाई बुझिन्छ? थुप्रै समूह हुन्छन् जसमध्ये
O positive.
O positive. O positive सही जवाब भन्न सकिएन, त्यसैले यो पास हुन्छ समूह 6लाई।
O negative.
O negative सही जवाब। लाइनमा 41 जना उभिएका विद्यार्थीहरूमध्ये श्याम अगाडिबाट 25औं स्थानमा छ भने ऊ पछाडिबाट कतिौँ स्थानमा हुन्छ? प्रश्न पुनः एकपटक, कुनै लाइनमा 41 जना उभिएका विद्यार्थीहरूमध्ये श्याम अगाडिबाट 25औं स्थानमा छ भने ऊ पछाडिबाट कतिौँ स्थानमा हुन्छ?
20औं स्थानमा।
गलत जवाब। समूह 5।
15औं स्थानमा।
गलत जवाब। समूह 4।
16औं स्थान।
गलत। समूह 3।
26औं स्थानमा।
गलत। समूह 2।
16औं स्थानमा।
गलत। 16 अगाडि आइसक्यो आन्सर हो। समूह 1 निराजन मा.वि।
17औं स्थानमा।
17औं स्थानमा सही जवाब, एकदमै सही जवाब रहेको थियो। हमास कुन देशको उग्रवादी समूह हो? नेपालको विपिन जोशीलाई धेरै समयसम्म बन्धक बनाउने समूह पनि रहेको थियो।
जर्मनी।
गलत जवाब, यो पास हुन्छ समूह 4लाई।
इजरायल।
गलत। समूह 3।
हजुर।
साउदी।
गलत। समूह 1। गलत। समूह 7। गलत। समूह 2, समूह 6।
रुस अरे।
रुस गलत। बाहिर।
Ukraine.
Palestine हाम्रो अतिथिबाट आएको छ यो सही जवाब। कृपया चक्लेट प्रदान गर्नुहोला।
प्यालेस्टाइन।
प्यालेस्टाइन, प्यालेस्टाइन समूह रहेको थियो हमास। हाल प्रचलनमा रहेको नेपालको संविधान कहिले जारी भएको थियो? पुरै मिति भन्नुहोला।
विक्रम सम्वत 2082 12 महिना 16 गते।
गलत जवाब, यो पास हुन्छ समूह 3लाई।
2072 असोज 3 गते।
2072 असोज 3 गते सही जवाब। हाल नेपालमा T20 फर्म्याटमा राष्ट्रिय क्रिकेट टिमको कप्तान को हुन्?
सन्दीप लामिछाने।
गलत जवाब, यो पास हुन्छ समूह 2लाई। दिपेन्द्र सिंह ऐरी सही जवाब रहेको थियो। GEDSI, Jersey, GEDSI को पुरा रूप के हो? यो पास हुन्छ निराजन मा.वि.लाई। र समय 30 सेकेन्ड। समूह 7, 6, 5, 4 र बाहिर।
पास।
Gender equality, disability and social inclusion.
Gender equality, disability and social inclusion, right answer.
ल।
SUSWA सुसुवाको पुरा रूप के हो? जुन अगाडि तपाईँले ब्यानरमा देख्नुहुन्छ SUSWA, नेपालीमा त लेखेको छ, अङ्ग्रेजीमा यसको पुरा रूप भन्नुहोला।
Water sanitation and hygiene.
यस गलत जवाब, यो पास हुन्छ समूह 7लाई।
Sustainable WASH for all.
Sustainable WASH for all, right answer. हाल चलिरहेको फिफा विश्वकप फुटबलका आयोजक 3 देशहरू कुन कुन हुन्? तीनवटा देशले संयुक्त रूपमा आयोजना गरेको फिफा विश्वकप फुटबलका आयोजकहरू को को हुन्? देशको नाम भन्नुपर्नेछ।
अमेरिका, क्यानाडा र मेक्सिको।
अमेरिका, क्यानाडा र मेक्सिको सही जवाब। प्रश्न बुझ्ने पालो समूह 6को।
अमेरिका, क्यानाडा र मेक्सिको। 23औँ विश्वकप फुटबल 2026।
पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो?
बुध ग्रह।
सही जवाब भन्न सकिएन। यो प्रश्न जान्छ शुक्र ग्रह एकदमै सही जवाब रहेको थियो यो भने।
शनि सूर्यबाट है, सूर्यबाट त्यो।
सूर्यबाट नजिकको ग्रह चाहिँ बुध हो। सूर्यबाट एकदमै नजिकको ग्रह बुध हो भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र रहेको थियो। चर्चित भनाइ do or die सुन्नु भएको छ कबड्डी खेल्दै गर्दाखेरि, यो भनाइ कसको हो?
महात्मा गान्धी।
महात्मा गान्धी सही जवाब। ओके, कम्प्युटर सम्बन्धीको प्रश्न रहेको छ तपाईँको लागि। कम्प्युटरमा प्रयोग गरिने टर्म RAM र्यामको पुरा रूप के हो? अरू साइलेन्ट बस्नु होला।
Random access memory.
Random access memory is सही जवाब। पञ्चबली सुन्नुभएको छ होला। पञ्चबल अन्तर्गत कुन कुन जनावर तथा पशुपक्षीको बलि दिइन्छ?
पञ्चबली।
पाँचवटा नाम भन्नुपर्नेछ।
भेडा, हाँस, बोका, कुखुरा। भेडा, हाँस, बोका, कुखुरा।
चारवटा भयो। यो जवाब गलत, यो पास हुन्छ समूह दुईलाई।
भेडा, बोका, हाँस, कुखुरा।
गलत जवाब, यो पास हुन्छ।
हाँस, बोका, कुखुरा, भेडा र राँगो।
सही जवाब। राँगो, भेडा, बोका, हाँस र कुखुरा रहेको थियो। एउटा छुटेको थियो समूह तिनको। घरायसी फोहोर व्यवस्थापनको 3R सिद्धान्त के हो?
RRR।
RRR सिद्धान्त के हो?
व्यक्तिगत सरसफाइ।
प्ररूप।
3R ले के जनाउँछ? यसको फुल फर्म 3R सिद्धान्तमा के के पर्छ? समय गइसकेको छ, यो पास हुन्छ समूह एकलाई।
रिड्युस, रिसाइकल र रियुज।
रिड्युस, रिसाइकल र रियुज सही जवाब, एकदमै सही जवाब रहेको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार सिद्ध कुमाख गाउँपालिकाको कुल जनसङ्ख्या कति रहेको छ?
17,581।
गलत जवाब, यो पास हुन्छ समूह 7लाई। समूह 6।
13,127।
13,127 सही जवाब। समूह 6बाट सही जवाब आएको थियो। प्रश्न रोज्ने पालो समूह 7को। नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा सही जवाब। समूह 7बाट सही जवाब आएको थियो। अब प्रश्न रोज्ने पालो समूह 6को। नेपालको पूर्वी बिन्दु कुन हो?
कोशी प्रदेश, सोलुखुम्बु प्रदेश।
गलत जवाब, यो पास हुन्छ समूह 5ले।
झापाको फुलबारी।
गलत, समूह 4लाई।
मेची नदी।
गलत, समूह 3।
कैलाली।
गलत, समूह 1।
महेन्द्रनगर।
गलत, समूह 7। गलत, बाहिर।
झापाको कञ्चन कवल।
यसको सही जवाब रहेको थियो पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङला। र तपाईँलाई जानकारीको लागि नेपालको पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङला, पश्चिम कञ्चनपुरको दोधारा चाँदनी, उत्तरमा हुम्लाको चाङ्ला भन्ज्याङ र दक्षिणी बिन्दु झापाको लोधाबारी रहेका थिए। मोबाइलमा प्रयोग गरिने SIM सिमको पुरा रूप के हो?
पास।
यो पास हुन्छ समूह 4लाई। समूह 2,
पास।
समूह 1, समूह 7।
Subscriber identity model.
Subscriber identity model right answer. प्रश्न यस प्रकार रहेको छ, वायुमण्डलको ओजोन तह कहाँ रहेको हुन्छ? वायुमण्डलमा विभिन्न तहहरू हुने गर्छन्, जसमध्ये वायुमण्डलको ओजोन तह कहाँ रहेको हुन्छ? गलत। समूह 3।
निम्न मण्डलमा।
गलत। समय सकिएको छ। समूह 1,
हावामा।
समूह 7।
समतामण्डल। समतामण्डल।
समताप मण्डल सही जवाब। समताप मण्डल करेक्ट आन्सर रहेको थियो। समूह प्रथम विश्वयुद्ध हुँदा नेपालमा प्रधानमन्त्री को थिए?
चन्द्र शमशेर।
चन्द्र शमशेर सही जवाब।
चन्द्र शमशेर राइट।
नेपालको सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो, जहाँ एउटा मात्रै गाउँपालिका रहेको छ?
चितवन।
चितवन सही जवाब। इच्छा कामना गाउँपालिका एउटा मात्रै गाउँपालिका रहेको छ चितवनमा। बिरुवामा कुन तत्त्वको कमी भयो भने फल पाक्न ढिला हुन्छ?
भिटामिन सी।
गलत। यो पास हुन्छ समूह 7लाई।
कसरी हुन्छ यार?
फस्फोरस सही जवाब। भगवान गौतम बुद्धले प्रथम उपदेश दिएको ठाउँ कुन हो? सारनाथ, right answer. IQ सम्बन्धी यो सबै टिप्नु होला, यो आइक्यू सम्बन्धीको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नु होला।
आइको आइको
हिजोको 3 दिन अघि शनिबार थियो भने आजको भोलि के बार पर्छ? प्रश्न एक पटक फेरि भन्दैछु। हिजोको 3 दिन अघि शनिबार थियो भने आजको भोलि के बार पर्छ? बिहिबार, सही जवाब।
ल, क्यालकुलेसन मिल्यो।
हिसाब गरेर मिलाएको कि झटारो हानेको? एकदमै सही जवाब। आइक्यू एकदम ताली बजाउनुहोस् न एकचोटि, एकदम आइक्यू। प्रकाशले एउटा ढुङ्गा 10 दिनमा फुटाउन सक्छ र सुरेन्द्रलाई सोही ढुङ्गा फुटाउन 15 दिन लाग्छ भने दुवै मिलेर कति दिनमा फुटाउन सक्छन्? समय सुरु।
6 दिनमा।
6 दिनमा, एकदमै सही जवाब। ताली बजाउनुहोस्, म्याथको प्रश्न हो। नेपालमा सबैभन्दा पहिले गोपाल वंशका 8 जना राजाहरूले शासन गरेका थिए। अब भन्नुहोस्, प्रथम गोपालवंशी राजा भुक्तमान थिए भने अन्तिम गोपालवंशी राजा को थिए? गलत। समूह 3। गलत। समूह 2। फेरि एकपटक। एचए गुप्त सही जवाब।
गुप्त है, गुप्त नै गुप्त भन्नु है, एचए गुप्त।
गुप्त। फादर अफ रिभर भन्नाले कुन नदीलाई चिनिन्छ? गलत जवाब। समूह 2। गलत जवाब। समूह 1। गलत जवाब। समूह 7। मिसिसिपी सही जवाब, जुन उत्तर अमेरिका महादेशमा पर्छ। फादर अफ रिभर समूह 7ले सही जवाब दिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी क्षेत्रमा नगरपालिका हुनको लागि कति जनसङ्ख्या आवश्यक पर्दछ? यो पास हुन्छ समूह 1लाई। गलत। समूह 6। गलत। समूह 5।
9 लाखदेखि 35 लाखसम्म।
गलत जवाब। समूह 4। गलत जवाब। समूह 3। समूह 3। पास। बाहिर।
50।
40,000 यसको सही जवाब रहेको थियो। प्रश्न यस प्रकार रहेको छ तपाईँको लागि।
23 नम्बरको प्रश्न।
अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 सही जवाब, एकदमै सही जवाब रहेको थियो। र म अहिलेसम्मको नतिजा के कस्तो छ त्यो एकपटक तपाईँहरूलाई देखिसक्नु भएको छ र पनि हाम्रो अतिथिहरूले पनि हेर्नुहुनेछ। निराजन माविको अहिलेसम्मको अङ्क 8 7 7 अङ्क रहेको छ। 8 प्रश्नमध्ये एउटा प्रश्न मात्रै मिस भएको छ। शान्ति सुन्दर माविको 5, नेरा माविको 5, ब्राइट ह्युमनको 2, तेरली माविको 7, महेन्द्र माविको 6 र सिद्ध माविको सबैभन्दा बढी
13 13 नम्बर।
13 अङ्क रहेको छ।
ओ my God,
हामीले सोधेका 8 प्रश्नमध्ये 5 प्रश्नबाट एकदमै बोनस अङ्क ल्याउन सफल भए अहिलेसम्म अग्रस्थानमा रहनुभएको छ सिद्ध मावि।
अब के हुन्छ पछाडि है?
अब ऱ्यापिड फायर राउन्ड हामी हुँदैछौँ, एकदमै ध्यान दिएर सुन्नुहोला। 15मा मनाइन्छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला हुम्ला हो। सल्यान जिल्लामा 10वटा स्थानीय तहहरू रहेका छन्। फिफा विश्वकप 2026 को पहिलो खेल मेक्सिको र साउथ अफ्रिका बीच भएको थियो। फेसबुकका आविष्कारक एलन मस्क हुन्। सेट 2 रोजेर उहाँले 5वटै प्रश्नका सही जवाब दिँदै 5 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। बधाई छ, 5 अङ्क त्यसमा जोडिदिनु होला। यो स्कोर।
स्कोरर।
3 नम्बर सेटका प्रश्न यस प्रकार रहेका छन्। साबुनले हात धुन कम्तीमा 20 सेकेन्ड समय घस्नुपर्छ। एथलेटिक्स विधाको दौड प्रतियोगिता हुने ठाउँलाई कोर्ट भनिन्छ।
बेठिक।
प्रशान्त महासागरको सबभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो।
बेठिक।
धान नाच थारू जातिमा प्रचलित छ।
ठिक।
विद्युत धारालाई एम्पियर एकाइमा नापिन्छ।
ठिक।
उहाँले दिएका 5वटा जवाबमध्ये 3वटा सही हुँदै उहाँले 3 अङ्क प्राप्त ल्याउन सफल हुनुभएको छ। उहाँले दिएका जवाबहरू साबुनले हात धुन कम्तीमा 20 सेकेन्ड समय घस्नुपर्छ, ठिक रहेको थियो। एथलेटिक्स विधाको दौड प्रतियोगिता हुने ठाउँलाई कोर्ट भनिन्छ, बेठिक, उहाँले सही भन्नुभएको थियो। यसको सही चाहिँ ट्र्याक हो। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग मरियन ट्रेन्च हो, उहाँले बेठिक भन्नुभएको थियो, यो ठिक नै हो। धान नाच थारू जातिमा प्रचलित रहेको छ, उहाँले ठिक भन्नुभयो, यो चाहिँ बेठिक स्टेटमेन्ट हो। लिम्बू जातिमा चाहिँ धान नाच नाचिन्छ र विद्युत धारालाई एम्पियर एकाइमा नापिन्छ, उहाँले ठिक भन्नुभएको थियो र सही रहेको थियो। सेट रोज्नु होला।
4।
4।
सेट 4।
प्रश्न नम्बर
सेट 4।
सेट नम्बर 4 को प्रश्नहरू तपाईँको लागि यस प्रकार रहेका छन्, एकदमै ध्यान दिएर सुन्नुहोला। लैङ्गिक समानता भन्नाले महिला मात्रको अधिकार बुझिन्छ।
बेठिक।
चर्चित भनाई do or die Mahatma गान्धीको भनाइ हो।
ठिक।
क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो।
ठिक।
बुद्धि र विवेकको प्रतीक भनेर हाँसलाई भनिन्छ।
बेठिक।
हाल प्रतिनिधि सभामा 275 जना सांसद रहने व्यवस्था रहेको छ।
ठिक। ठिक।
ठिक रे।
उहाँले दिएका 5वटा जवाबहरूमध्ये 5वटै सही हुँदै 5 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। बधाई छ। प्रश्न रोज्ने पालो समूह 4। प्रश्न नम्बर सेट नम्बर 6 तपाईँको लागि यस प्रकार रहेका छन्। सुशासनको मुख्य विशेषता गोपनीयता हो।
बेठिक।
बेठिक रे।
तरल पदार्थको घनत्व नाप्ने उपकरणलाई हाइड्रोमिटर भनिन्छ।
ठिक।
भारत र श्रीलङ्का बीच नेपालको समयभन्दा 15 मिनट अगाडि छ।
ठिक।
सल्यान जिल्लामा 3वटा गाउँपालिका र 7वटा नगरपालिका रहेका छन्।
बेठिक।
एनपिएलको दोस्रो संस्करणमा फाइनल खेल लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच भएको थियो।
बेठिक।
उहाँले दिएका 5वटा प्रश्नको जवाबमध्ये 4वटा ठिक हुँदै 4 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। र एनपिएलको दोस्रो संस्करणमा फाइनल खेल लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स टिम बीच भएको थियो भन्ने उहाँले बेठिक भन्नुभयो। यो स्टेटमेन्ट पनि ठिक रहेको थियो।
5।
सेट नम्बर 5 तपाईँको लागि यस प्रकार रहेका छन्। लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा हुने हिंसा हो।
ठिक।
दुधको शुद्धता नाप्ने उपकरणलाई ब्यारोमिटर भनिन्छ।
बेठिक।
म्यानमारको पुरानो नाम बर्मा हो।
ठिक।
रेड एप्पल भनेर आलु बखडा फलफुललाई बुझाउँछ।
बेठिक।
हाल कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेल हुन्।
बेठिक।
उहाँले दिएका 5वटा जवाबमध्ये 4वटा जवाब सही भएका छन्। अन्तिमको हाल कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेल हुन् भन्ने चाहिँ बेठिक भन्नुभएको थियो, यो पनि ठिक रहेको थियो।
लास्टको ठिक हो है। गुड। 1, सेट नम्बर 1।
1 नम्बर सेटका प्रश्नहरू तपाईँको लागि यस प्रकार रहेका छन्। पानी शुद्ध गर्न प्रयोग हुने सामान्य रसायन क्लोरिन हो।
ठिक।
बुलबुले ताल दाङ जिल्लामा पर्छ।
बेठिक।
क्षेत्रफलको हिसाबले सल्यान जिल्लाको सबैभन्दा सानो स्थानीय तह दार्मा गाउँपालिका हो।
बेठिक।
फुटबलका जादुगर भनी लियोनल मेसीलाई बुझिन्छ।
ठिक।
नेपालको राष्ट्रिय झण्डाका डिजाइनर शङ्करनाथ रिमाल हुन्।
ठिक।
तपाईँले दिएका 5वटा प्रश्नको उत्तरमध्ये 3वटा सही भएका छन्, 3 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। क्षेत्रफलको हिसाबले सल्यान जिल्लाको सबैभन्दा सानो स्थानीय तह दार्मा गाउँपालिका हो, यो एकदमै ठिक रहेको थियो, तपाईँले बेठिक भन्नुभयो, जसको क्षेत्रफल 81.46 वर्ग किलोमिटर मात्र रहेको छ। त्यसै गरी फुटबलका जादुगर भनी लियोनल मेसीलाई बुझिन्छ भनेर हामीले दिएको स्टेटमेन्टमा तपाईँले ठिक भन्नुभएको थियो, यो बेठिक स्टेटमेन्ट रहेको थियो, यसको सही जवाब पेले रहेको थियो।
पेले। पेले।
रहेको छ। लकी सेट बन्न सकोस्। तपाईँको लागि प्रश्नहरू यस प्रकार रहेका छन्। हात धुने सबैभन्दा प्रभावकारी माध्यम साबुन पानी हो।
ठिक।
इन्द्र जात्राको प्रचलन राजा चन्द्र शमशेरले चलाएका थिए। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या 460 रहेको छ। मानव बसोबास नभएको महादेश अन्टार्क्टिका हो। तपाईँले दिएका 5वटा प्रश्नको जवाबमध्ये 4वटा सही भएका छन्। 4 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर अल्बर्ट आइन्स्टाइनलाई भनिन्छ भन्ने यो स्टेटमेन्ट गलत रहेको थियो। थोमस एल्भा एडिसन चाहिँ हो बेठिक स्टेटमेन्ट रहेको थियो। तपाईँहरूलाई म भन्न गइरहेको छु।
ऱ्यापिड फायर पश्चात
निराजन महावीको अङ्क 7 5 12 रहेको छ, शान्ति सुन्दरको 8, नेरा माविको 10, ब्राइट ह्युमनको 6, देउराली माविको 11, महेन्द्र माविको 9 र सिद्ध माविको 17 अङ्क सर्वाधिक अङ्क ल्याउन सफल भएको छ सिद्ध मा.वि। अब रहेको छ
2 नम्बर
प्रश्न नम्बर 2 को लागि तपाईँलाई फोटो यो भिजुअल देखाइनुको लागि मैले क्रमशः अन्त गरेँ। फोटो तपाईँले देखिसक्नु भएको छ।
देख्नुभयो भने हामी त्यही ल्याउँछौँ है फेरि।
यदि देख्नु भएन भने नजिकै ल्याइदिनुहुनेछ। देख्नु भएको छ?
जुम गरेर ट्र्याक है पुरै देखाएर
यदि देख्नु भएको छ भने हामी प्रश्न सोध्छौँ। अब हतार नगर्नु होला। प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। यो फोटोमा देखिएको चर्चित गायिकाको नाम भन्नुहोस्।
इस्बेल सन्ज्याल। इस्बेल सन्ज्याल।
एकपल्ट फेरि भन्नुहोस्।
इस्पु सन्ज्याल।
गलत, बाहिर। इप्सल सन्ज्याल। उहाँको यो मैले 3 पटक चान्स दिँदाखेरि पनि उच्चारणमा सही आउन सकेन, इप्सु भन्नुभयो है। इप्सल सन्ज्याल उहाँ चाहिँ महिनावारी स्वच्छताको लागि ब्रान्ड एम्बेसडर पनि हो, सुसुलाको ब्रान्ड एम्बेसडर। गत वर्ष हामीले महिनावारी स्वच्छता दिवसमा कार्यक्रममा पनि उहाँलाई आमन्त्रण गरेका थियौँ।
बाबुले लेख्दा ठिकै लेखेको छ, बाबुले ठिकै लेखेको छ।
कतिले याद गर्नु भएको थियो होला ब्राइट ह्युमन एकाडेमीमा जुन कार्यक्रम भएको थियो। 5 नम्बर एकदमै ध्यान दिएर हेर्नु होला। यदि तपाईँले उहाँलाई क्लियर रूपमा देख्नु भएको छैन भने प्रकाश सर समूहको नजिकै लगिदिनु होला।
चर्चित व्यक्ति है।
व्यक्तिको नाम के हो? तपाईँको लागि क्लु यस प्रकार छ, उहाँ चाहिँ खेलाडी हो।
नाम भन्नु पर्यो
नाम भन्नुपर्छ,
रविन्द्र।
पुरा नाम भन्ने होला। रविन्द्र आयो।
पुरा नाम, थर पनि भन्नुपर्ने हुन्छ, नाम र थर दुवै भन्नुपर्ने हुन्छ।
रविन्द्र थापा।
रविन्द्र थापा गलत जवाब बाहिर। रविन्द्र ढाट धेरैले भन्नुभएको छ। तपाईँहरू सबैको लागि चक्लेट एकछिनमा सबैले चल पाउनुहुन्छ, एकछिन वेट गर्नु होला, सबैले भन्नुभएको छ।
ल कोसिस राम्रो, गुड, राम्रो सँग बाबुले।
मार्सल आर्ट्स एमएमए फाइटर विधाका चाहिँ खेलाडी हुनुहुन्छ उहाँले। नेपालको तर्फबाट उहाँले अन्तर्राष्ट्रिय स्तरमा थुप्रै फाइटहरू गर्नुभएको छ, एकदमै चर्चित अहिलेको।
चर्चित हुनुहुन्छ है अहिले।
अब प्रश्न रोज्ने पालो समूह 3 को तपाईँको लागि यो प्रश्न रहेको छ।
देखिन्छ?
प्रश्न यस प्रकार रहेको छ, तस्बिरमा देखिएका राजनेताको नाम के हो?
देखिन्न भने आउँछ है। देखिन्न भने त्यहीँ आउँछ है।
BP Koirala.
BP Koirala सही जवाब। विश्वेश्वर प्रसाद कोइराला एकदमै सही जवाब रहेको थियो। अङ्क 2 समूह 3 को लागि अङ्क 2 भिजुअल राउन्ड मार्फत।
8 नम्बर है।
यदि तस्बिरमा देखिएको साहित्यकारको नाम के हो? र यो जान्छ अब सिधै अरेन्जमा।
ल भन्नुहोस्, ल भन्नु भन्नुहोस् ल।
झमक घिमिरे उहाँले जीवन काँडाकी फुल भन्ने चर्चित साहित्य सिर्जना गर्नुभएको थियो।
11।
11।
11 नम्बरको तपाईँलाई भिजुअल देखाउँदै हुनुहुन्छ। यो रहेको छ तपाईँको लागि एकदमै चर्चित।
चर्चित व्यक्ति है।
एकछिन प्रश्न हामीले सोध्नै बाँकी छ, हतार नगर्नुहोस्। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ, 32औं पटक सगरमाथा आरोहण गर्ने सफल व्यक्ति को हो?
यहाँ ल्याउनु पर्छ
ए क्वेसन आउँदै भन्नु बाबुले।
कामी रिता शेर्पा सही जवाब,
गुड।
एकदमै सही जवाब। 2 अङ्क दिनुहोला समूह 5 को लागि।
सकभर ल्याउनु दिन्छ नि है।
कामी रिता शेर्पा। कति हतार 14।
14।
एकदमै ध्यान दिएर हेर्नुहोस्,
चर्चित।
एकदमै चर्चित खेलाडीसँग सम्बन्धित प्रश्न रहेको छ।
ओहो,
भन्नुहोस् उहाँको नाम के हो?
पुरा नाम भन्नु है,
पुरा नाम भन्नुपर्ने हुन्छ।
पुरा नाम,
नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तान पनि हुनुहुन्थ्यो।
पुरा नाम जान्नुहुन्छ भने उपनाम पनि भन्नुहुन्छ, तर पुरा नाम भन्नु पर्यो।
सम्बा त भन्नुभयो।
पुरा नाम है, पुरा नाम यही हो।
अब यो बाहिरिन्छ अडियन्समा। सावित्र भण्डारी साम्बा, साम्बा उपनाम चाहिँ साम्बा थियो, प्रणाम भन्नुपर्ने थियो।
साम्बा उपनाम
चक्लेट एकछिन चक्लेट पाइन्छ।
7, 7 नै है ल। 7लाई 7 लकी 7 हो।
होइन।
7 नम्बरको तपाईँलाई यो मौलिक बाजा देखाउँदैछौँ हामीले। यो देखिएको मौलिक बाजाको नाम के हो? यदि नजिकबाट हेर्न चाहनुहुन्छ भने तपाईँ पाउनुहुन्छ। प्रकाश सर, यसको लागि उहाँलाई नजिकै लिएर
देख्नु भएको छ
एक तारे।
एक तारे भन्ने आयो।
अझै चान्स दिए। हामीले यो राउन्डमा 2-3 पटकसम्म चान्स दिन्छौँ कि सबै समूहमा मजाले छलफल गर्न सक्नुहुन्छ, बाहिर जान पाइएन।
सल्लाह गर्नुहोस्,
सारङ्गी एकदमै गलत जवाब। यसको सही जवाब हो टुङ्ना।
टुङ्ना बाजा
टुङ्नाको धुनमा भन्ने गीत तपाईँहरूले सुन्नुभएको थियो होला।
कसले भन्यो? हो, ओके, चक्लेट ल, चक्लेट चक्लेट ल।
टुङ्ना, ओके, त्यहाँबाट हामी चक्लेट एकछिनमा प्रोभाइड गर्छौँ। टुङ्ना। अब 10 नम्बर,
10।
हो र?
एकदमै चर्चित अनुहार तपाईँको लागि,
चर्चित अनुहार,
चर्चित अनुहार, सार्वजनिक पद धारण गरेको व्यक्तित्व हुनुहुन्छ उहाँ।
चर्चित अनुहार।
भन्नुहोस् उहाँको नाम के हो?
Ruby Kumari Thapa.
एकपल्ट फेरि छलफल गर्नुहोस्, नआत्तिनुहोस्।
Ruby Kumari Thapa.
Ruby Kumari Thapa, am I right? तपाईँ थापा भन्दै हुनुहुन्छ?
साथीलाई सुन्नु,
तपाईँले एकपटक क्लियर गरेर भन्नुहोस्।
ठाकुर गरे।
Ruby Kumari Thakur.
Ruby कुमारी ठाकुर सही जवाब।
25 वर्षको उपसभामुख है।
अहिलेको उपसभामुख हुनुहुन्छ उहाँ, जम्मा 25 वर्षको मात्रै हुनुहुन्छ।
ल उठेर उठेर भने चाहिँ मिल्यो नि।
समूह 6 को 6
6 गरे ल, सेट नम्बर 6।
आयो आयो
चर्चित एनिमल तपाईँको लागि एकदम ब्युटिफुल रहेको छ।
हो, कति राम्रो, कति राम्रो ल।
भन्नुहोस् यो तस्बिरमा देखेको जनावरको नाम के हो?
ल्याउनुपर्छ।
Red panda.
Red panda एकदमै सही जवाब। अघि हजुरले नै रोज्नु भएको थियो 11 नम्बर,
12।
12।
12।
12 नम्बर।
आयो। सामाजिक
यो सामाजिक विषयमा नेपालका 7वटा प्रदेश मध्येको एउटा कुनै प्रदेश हो।
ओहो,
अब भन्नुहोस् यो देखेको तपाईँले कुन प्रदेशको नक्सा हो? हेर्न सक्नुहुन्छ।
कर्णाली प्रदेश।
कर्णाली प्रदेशको नक्सा सही जवाब। नम्बर 1, यो कुनै ठाउँ विशेषको तस्बिर रहेको छ।
सेट एक सेट ल, पहिलो सेट ल। यहाँ ल्याइदिनु त, यहाँ टाढा ल्याइदिनु।
हेर्न मात्रै होला, हेर्नलाई पाइन्छ, आन्सर भन्नलाई पाइँदैन। भन्नुहोस् यो ठाउँको नाम के हो? यो महलको नाम भन्नुपर्नेछ।
राजमहल।
राजमहल, यो गलत जवाब र जान्छ यो अडियन्समा। रानी महल, जसलाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ, जुन पाल्पामा रहेको छ।
रानी महल, पाल्पाको रानी महल है।
कुनै एउटा धार्मिक स्थलको तपाईँलाई यो फोटो देखाउँदैछौँ। भन्नुहोस् यो धार्मिक स्थलको नाम के हो? कोही जानु पनि भएको हुनसक्छ। भन्नुहोस् उक्त ठाउँको नाम के हो? तपाईँले उक्त मन्दिरको नाम भन्दा पनि हुन्छ।
सल्लाह गर्नु, सल्लाह गर्नु।
धार्मिक स्थल रहेको छ।
खैराबाङ भन्ने आयो।
खैराबाङ, तपाईँको अन्तिम जवाब यही हो? लक गरिदिउँ। पशुपति खैराबाङ कुन? दुईटा भन्नुभयो, एउटा मात्रै जवाब दिनुहोस्। खैराबाङ, खैराबाङ एकदमै राइट आन्सर भन्न सकिएन, यो गलत, बाहिर। छत्रेश्वरी मन्दिर सही जवाब। प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले यो देख्नु भएको छ। भन्नुहोस् यो तस्बिरमा देखेको हिमालको नाम के हो?
ल यहीँ ल्याइदिनु न भाइ, ल्याइदिनु।
नामबाट कुनै एउटा पालिकाको नाम पनि छ जुन कर्णाली प्रदेशमै पर्छ। अझ भनौँ भने तपाईहरूले 1 रुपैयाँ नदेखेको सायद कोही पनि हुनुहुँदैन। उक्त 1 रुपैयाँमा पनि यो हिमाल छ। भन्नुहोस् अब यो हिमालको नाम के हो?
सिस्ने हिमाल।
सिस्ने हिमाल एकदमै रङ आन्सर भयो, सरी। यो जान्छ अडियन्समा। चङ्खेली हिमाल एकदमै सही जवाब। चङ्खेली हिमाल हुम्लामा पर्दछ। प्रश्न यस प्रकार रहेको छ।
ल देखिएको छैन, मजाले हेर्ने, बरु नझुकेर नजिक टाढा।
यो विकासको पूर्वाधारको एउटा नमुना पनि हो जो नेपालमै छ। भन्नुहोस्, यो देखिरहेको तपाईँले पुलको नाम के हो? पूर्वाधार क्षेत्रको विकास पुल।
कर्णाली पुल।
कर्णाली पुल भन्ने आयो एन्सर।
तपाईँहरू एकदमै छलफल गर्छ। कोशी ब्रिज एकदमै गलत जवाब भएको छ। यो जान्छ बाहिर अडियन्समा। दोधारा चाहँदैन सही जवाब। दोधारा चाहँदैन, चाहँदैन दोधारा, दोधारा चाहँदैन।
दर्शकहरूलाई यो चक्लेट होइन अहिले पाउनु है, आधा मिलामा पाउनु भयो।
दुई अङ्कको 7 नम्बर। ओके, तपाईँको लागि 7 नम्बरको प्रश्नको अडियो क्लिप यस प्रकार छ, एकदमै ध्यान दिएर सुन्नुहोला।
उदाइ
सुन्नुभयो तपाईँले यो अडियो, तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। भर्खरै बजेको गीत पागल मनमा कसले आवाज दिनुभएको हो?
विष्णु माझी।
विष्णु माझी एकदमै सही जवाब, 2 अङ्क। अडियो सुन्नुभयो, अब प्रश्न ध्यान दिएर सुन्नुहोला। गायक नाति काजीले गाएको यो देशभक्ति गीतका रचनाकार को हुन्?
माधव प्रसाद घिमिरे।
माधव प्रसाद घिमिरे एकदमै सही जवाब। ताली बजाउनुहोस् कृपया। 2 अङ्क जोड्न सक्नुभएको छ समूह दुईबाट पनि।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्छ स्विजरल्यान्ड?
अडियो सुन्नुभयो, क्लियर हुनुहुन्छ? यो भाषणमा प्रधानमन्त्री बालेन्द्र शाहले भनेको बडीमालिका कुन जिल्लामा पर्दछ? सुन्दा त मजा आयो। अब भन्नुहोस्, उक्त बडीमालिका नेपालको स्विजरल्यान्ड भन्दा राम्रो ठाउँ बडीमालिका कुन जिल्लामा पर्दछ?
पास।
पास जान्छ अडियन्समा। बाजुरा सही जवाब रहेको थियो पुष्पा राणाबाट।
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
यो फिल्मी डायलग त सुनिसक्नुभयो। अब भन्नुहोस्, भर्खरै बजेको यो फिल्मी डायलग कुन चलचित्रको हो? अझै अर्को क्लु पनि चाहिन्छ। यो फिल्मको नामसँग सम्बन्धित त हाम्रै गाउँपालिका पनि छ। फेरि तपाईँलाई यो क्लुले कन्फ्युजन बनायो भने कृपया यो क्लु नलिनुहोला। सकिएको छ, जान्छ यो बाह्र गाउँ चलचित्र बाह्र गाउँको यो डायलग रहेको थियो। जो बाह्र गाउँ भनेर पहिले पनि हाम्रो सिद्ध कुमार दुईको फेरि पनि फिल्मी संवाद नै परेको छ। 10 नम्बरको डायलग तपाईँको लागि।
किनभने नि होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर। भुइँसम्मै दिन्छु म त तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम राती भुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे खुरी।
यो फिल्मको डायलग सँगसँगै यसमा रहेको गीत पनि सुनिसक्नु भएको छ।
अब भन्नुहोस्, भर्खरै बजेको यो फिल्मी संवाद कुन फिल्मको हो?
लालीमा।
लालीमा। एकदमै सही जवाब भन्न सकिएन बाहिर।
सारङ्गी।
सारङ्गी होइन, पूर्ण बाहुनको सारङ्गी। यसको सही जवाब हाम्रो अध्यक्षले दिनुभएको छ पहिले।
ए
अडियो सुन्नुभयो, एकदमै मजा पनि आयो। अब भने प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। नेपाल आइडल कतिको हेर्ने गर्नुहुन्छ? नेपाल आइडलको सिजन 6 मा यो देउडा गीत प्रस्तुत गर्ने प्रतियोगी को हुन्? नाम भन्नुहोस्।
विपना साई।
विपना साई। माफ गर्नुहोस्, प्रश्नको जवाब गलत भएको छ भने बाहिर।
आफैले खानुपर्ने पर्छ।
अहिलेसम्मको सब चक्लेट क्यान्सल हुन्छ तपाईँको। यसको सही जवाब रहेको थियो गङ्गा सोनाम। उहाँले चाहिँ नेपाल आइडलको सिजन 6 मा यो गीत प्रस्तुत गर्नुभएको थियो।
जो विजेता, विजेता पनि है, विजेता
3 नम्बरको अडियो रोज्नु भएको साथबाट एकदमै ध्यान दिएर सुन्नुहोला।
3 नम्बरको अडियो।
3 नम्बरको यो अडियो तपाईँको लागि। अडियो सुन्नुभयो 3 नम्बरको। भर्खरै बजेको यो गीत, यो ट्र्याक कुन गीतको हो? गीतको बोल भन्नुहोला।
हुम्लाको लिमी।
हुम्लाको लेमे कति राम्री तिमी। सही जवाब।
गुड।
सम्भवतः हामीले सबै क्षेत्र, कुनै क्षेत्र नछुट्ने गरी तपाईँहरूले गीत सङ्गीत कतिको सुन्नुहुन्छ, फिल्महरू कतिको हेर्नुहुन्छ, साहित्यकारहरूका रचना कतिको, सबै क्षेत्रलाई समेट्ने गरी प्रयास गरेका छौँ। अब एन्टी क्लकवाइजबाट हामी यो अन्तिम राउन्डको अन्तिम चरण हो यो।
एन्टी फेरि रोज्ने पालो। 5।
7वटा मात्रै प्रश्न रहेका छन्। 5 नम्बरको अडियो तपाईँको लागि। 5 नम्बरको अडियो सुन्नुभयो। भर्खरै बजेको गीतमा कुन गायकको स्वर समेटिएको छ?
नारायण गोपाल।
एकदमै सही जवाब रहेको छ।
ताली ताली ल, सबैले ताली त।
2 अङ्क थप्न सफल हुनुभएको छ फेरि पनि। अब समूह 6ले अडियो रोज्नुहोला।
6 नम्बरको 6 नम्बर।
6ले रोज्नु भएको छ। तपाईँको लागि यो अडियो।
खुर्सानी रोपेर सुन्तला फल्दैन। मैले अहोरात्र सुन्तला बन्नको निमित्त बिउ रोपेको हो, अनि आज सुन्तला बने त के अचम्म मान्ने? म भात खाने थालमा शुद्ध टिभी देख्थे साथी। जब तपाईँ आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार। हाफ हार्टेड मनले, आधी मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन। त्यसकारण कि जित्नुहोस् कम्प्लिट जित्नुहोस्, कि हार्नुहोस् कम्प्लिट हार्नुहोस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ, तपाईँलाई कुनै विस्मात हुँदैन। जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो हो। त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस्।
यो मोटिभेसनल स्पिच सुन्नुभयो, भन्नुहोस् भर्खरै यो सुनेको मोटिभेसनल स्पिच कसको रहेको थियो?
आवाज त्यस्तै मानिस र यस्तै आउँथ्यो। बालेन्द्र शाह।
बालेन्द्र शाह एकदमै गलत जवाब, यो जान्छ अडियन्समा। सन्दीप छेत्री सही जवाब।
ए कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान कुनै चिन्ता होइन। झल्को लाली ओठको, झल्को लाली ओठको, अटो खुल्यो मोटर चल्यो जाउँला गाडी फुटको।
झल्को लाली ओठको गीत त सुनिहाल्नुभयो। कर्णाली प्रदेशमा कुनै बेला बाटो पुग्दा पनि यसरी गीत आउने गर्थे, कति खुसी हुन्थ्यो होला जनताहरू। भन्नुहोस् यो गीतमा आवाज दिने कलाकारको नाम के हो?
शक्ति चन्द।
शक्ति चन्द। गलत जवाब जान्छ यो बाहिर। यसको सही जवाब सबभन्दा पहिले आएको छ वरिष्ठ शिक्षा अधिकृतबाट।
हामीले त राष्ट्रको उन्नति र प्रगति गर्नु छ, हामीले जनताको समृद्धि र जनताको खुसहाली हासिल गर्नु छ। त्यो जनताको प्रगति र समृद्धि, राष्ट्रको प्रगति र समृद्धिलाई बाधा हाल्ने तत्त्व भनेको सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद हो। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उखेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको कायाकल्प हुन सक्छ, तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ।
भर्खरै बजेको यो चर्चित भाषण कुन चर्चित राजनीतिज्ञको हो?
अर्को सामान आयो।
हर्क साम्पाङ एकदमै गलत जवाब र जान्छ यो बाहिर।
ल धेरै ठाउँबाट आइसक्यो।
सबभन्दा पहिले यसको सही जवाब आएको छ हाम्रो सुस्मरी गाईबाट। यसको जवाब पहिले आएको छ। एकदमै सजिलो प्रश्न, लगभग लगभग गीत थाहा भइसकेको छ होला। भन्नुहोस् अब भर्खरै बजेको यो गीत सालको पाता टपरी हुने गीतका सङ्गीतकार को हो? म्युजिसियन। सुन्न त राम्रै लागेको थियो सालको पातो टपरी हुने, जसले थुप्रै गीतमा सङ्गीत दिएका छन्, थुप्रै गीतका शब्दहरू रचना गरेका छन् भने थुप्रै गीतमा आवाज पनि दिएका छन्। उनी मल्टी ट्यालेन्ट गायक, सङ्गीतकार, रचनाकार हुन्। समय एकदमै ख्याल गर्नु होला, 15 सेकेन्ड मात्रै बाँकी छ। जम्मा जम्मी दुईटा अडियो मात्रै बाँकी छन्। अब समय सकिएको छ, जान्छ यो बाहिर।
कुलेन्द्र विश्वकर्मा।
यो यहाँनिर फरारी टी सर्ट जस्तो लगाएको छ नि, उहाँले सबभन्दा पहिला सही जवाब दिनुभएको छ।
ल फेरारी,
बसन्त थापा सही जवाब।
ल फेरारीले भयो।
म नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु।
को रूपमा म यहाँ आएको थिएँ।
अडियो सुनिसक्नु भएको छ। नेपालको संसदमा उभिएर नेपाली भाषामै
फटाफट यता दुईटा
नेपाली सांसदहरूलाई सम्बोधन गर्ने यी विदेशी चर्चित व्यक्तिको
सकियो बेटी।
नरेन्द्र मोदी।
राइट एन्सर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो सम्बोधन रहेको थियो। 2 अङ्क प्राप्त गर्न सफल भएको छ समूह दुईबाट। अब अन्तिम अडियो रहेको छ समूह एकको लागि 9 नम्बरको अडियो, ध्यान दिएर सुन्नुहोला।
अन्तिम 9 नम्बर ल सुन्ने मजाले।
एकदमै सजिलो, धेरै सुनेको, एकदमै यो नसुनेको सायद मैले सुनेको थिएन भन्ने कसैले भन्ने होला छैन।
लकी पऱ्यो ल। ओहो ल त आइगयो।
तपाईँको लागि यो अडियो। गीत त सुन्नुभयो, भर्खरै बजेको गीत मेरो पनि होइन रका गायक प्रकाश सपुत हुन्। यो त थाहा छ, सबैलाई थाहा छ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, अडियन्सलाई पनि थाहा छ। अब भन्नुहोस्, यस गीतका रचनाकार को हुन्?
प्रकाश सपुत।
प्रकाश सपुत एकदमै सही।
16 शान्ति सुन्दर कति?
12 अङ्क, नेडा माविबाट 12 अङ्क, ब्राइट ह्युमन एकाडेमीबाट 6 अङ्क, देउराली माविबाट 15 अङ्क, महेन्द्र माविबाट 11 अङ्क, सिद्ध माविबाट
11 23 कति? 23
23 अङ्क। र यहाँ कुनै स्थानमा बराबरी भए हामी पुनः यो लाई अगाडि बढाउनेछौँ। हामी यहाँ देख्दैछौँ सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर प्रथम स्थान ल्याउन सफल हुनुभएको छ सिद्ध मावि।
सिद्ध।
कृपया जोरदार ताली दिनुहोला। 23 अङ्क ल्याउन सफल हुनुभएको छ।
नाइस।
त्यसै गरी स्पष्ट रूपमा द्वितीय अङ्क ल्याउन सफल हुनुभएको छ अनि राजन मावि 16 अङ्क र तृतीय स्थान ल्याउन सफल हुनुभएको छ 15 अङ्कको साथमा देउराली मावि। प्रथम, द्वितीय र तृतीय स्थान ल्याउन सफल तीनवटै विद्यालयलाई धेरै धेरै बधाई र सम्पूर्ण सहभागी विद्यालयहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब भने हामी